भनिहाल्नुभयो अब उहाँको मुख्य चाहिँ काम अनि के भइरहेको छ भनेर। हामी आयोजक बुद्धिस्ट कम्युनिटी सेन्टरको तर्फबाट भन्नुपर्दाखेरि तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने विशेष उहाँको भिजिट चाहिँ मुख्य दुई कारण छ। पहिलो चाहिँ हाम्रो यहाँ चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टर युके हाम्रो गुम्बा चाहिँ बनिरहेको छ, जस्ट यो भेन्यूबाट जस्ट आउटसाइड the गेटमा छ। तपाईँहरूले त्यसलाई पनि अहिले भिजिट गर्न सक्नुहुनेछ। त्यो अहिले चाहिँ अन्तिम प्रोजेक्टको अन्तिम फेजमा छ र मुख्य उद्देश्य चाहिँ उहाँले चाहिँ हाम्रो गुम्बालाई चाहिँ आधिकारिक रूपमा चाहिँ उद्घाटन गर्नको लागि हामीले निम्त्याएको हौँ। र यो कुरो अलिकति इतिहासलाई कोट्याउँदाखेरि 3 वर्ष पहिला 2012मा यही प्राङ्गणमा चाहिँ उहाँको सवारी थियो। त्यतिखेर चाहिँ एकदमै सफल भएको थियो र छोटो समयमा पनि यो football stadium completely full up थियो। र त्यसरी कार्यक्रम सफलपछि हामी फर्केर जाँदाखेरि हामीले त्यो भवनलाई देख्न पायौँ र त्यही भवन चाहिँ बिक्रीमा भएकोले गर्दा त्यही भवन चाहिँ हाम्रो लागि सुइटेबल हुन्छ कि भनेर हामीले पहल गरेका थियौँ। भाग्यवश हामीले त्यही भवन किन्न सफल भयौँ। त्यसपछि भवनलाई किनेपछि हामीले चाहिँ फन्ड रेजिङ गऱ्यौँ, हाम्रो ट्रस्टीहरू हामी बढाउँदैछौँ र त्यो भवन अहिले कम्प्लिटली चाहिँ एउटा तपाईँ कुनै पनि गुम्बामा जानुहुन्छ भने, सेन्टरमा जानुहुन्छ भने गुम्बामा हुनुपर्ने सम्पूर्ण मूर्ति मात्रै होइन, त्यसमा चाहिने किताबहरूदेखि लिएर त्यसको विधि पुर्याएर हुनुपर्ने कुराहरू सबै हामीले पुर्याएका छौँ। त्यस कारणले गर्दाखेरि हामी यो एकदम ठुलो गर्व गर्छौँ। बुद्धिस्ट कम्युनिटी सेन्टर युके नेपालीको लागि मात्रै होइन, यो चाहिँ सम्पूर्ण जात जाति वेशभूषा अथवा कुनै राष्ट्रको चाहिँ आधारमा होइन, हरेक व्यक्तिलाई welcome छ। हरेक व्यक्तिलाई ट्रस्टी मेम्बर बन्न welcome छ, मेम्बर बन्नु welcome छ। तपाईँ बुद्धिस्ट फेथको नभए पनि तपाईँ आएर चाहिँ त्यहाँ आएर प्रार्थना गर्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि म आज नै तपाईँहरूलाई के भन्न चाहन्छु भने कृपया गरेर यो मेसेज तपाईँहरूले फैलाउनुहोस्। तपाईँको साथीहरू, तपाईँले चिनेका कोही इष्टमित्र छन् भने ओल्डरसोटमा चाहिँ हाम्रो बुद्धिस्ट कम्युनिटी सेन्टर युके चाहिँ उद्घाटन भइसक्यो भनेर भन्नुपर्छ कार्यक्रमपछि। त्यस कारण तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। र एउटा कुरा तपाईँहरूलाई फेरि म के जानकारी दिन चाहन्छु भने भिजिटको बेलामा हामीले विभिन्न किसिमको चाहिँ कल्चरल डान्सहरू पनि समावेश गरेका छौँ। त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ विदेशमा चाहिँ फर्स्ट टाइम चाहिँ हाम्रो चाहिँ लामा गुरुहरूको डान्स हुँदैछ, मैले पनि देखेको छैन। त्यस कारणले यो एकदमै रोचक छ र यो साधारण कुरो होइन। 15-16 जना लामा गुरुहरूले ट्रेडिसनल संस्कृति झल्किने तरिकाले आफ्नो चाहिँ नाच प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसको लागि हाम्रो चाहिँ विशेष चाहिँ पहल पनि हो, किनभने यो सजिलो पनि थिएन, यसको चाहिँ एडमिनिस्ट्रेसनहरू गर्नुको लागि पनि सजिलो थिएन। त्यस कारणले गर्दा हामी गौरव गर्छौँ कि त्यो किसिमको एउटा चाहिँ धार्मिक डान्स भनौँ लामाहरूको, त्यो प्रदर्शन पनि हामी हेर्न पाउनेछौँ र आफ्नो जात जाति विभिन्न संस्कृतिलाई चाहिँ हामीले समावेश गरेर त्यो नाच पनि यहाँ भइरहेको कुरो हो। र एउटा इम्पोर्टेन्ट कुरा के मात्र पनि भन्न चाहन्छु भने हिज होलिनेस दलाई लामा यस्तो व्यक्ति हुनुहुन्छ संसारमा, उहाँ बुद्धिज्मलाई मात्रै होइन हरेक रिलिजनलाई चाहिँ अँगालेर, हरेक रिलिजन भनेको चाहिँ मान्नुमा फरक होला तर मुख्य विचार र सबै धर्मले के चिज राम्रो हो भनेर भन्ने कुरोमा फरक छैन भनेर उहाँले मेसेज त्यो पनि दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ यहाँ भएका लोकलमा भएका सबै फेथको चाहिँ गुरुहरूलाई, जस्तै भनौँ न एउटा क्रिस्चियनको होइन, मुस्लिमको, ज्युजको, अरू कुनै त्यस्ता धर्मगुरुहरूलाई पनि हामी त्यो दिनमा चाहिँ एकदम आफ्नो ठाउँबाट सम्मानको साथमा बोलाइएको छ है। त्यस कारणले गर्दाखेरि हजुरहरूको केही कुरा छ भने, प्रश्न छ भने राखिदिनु होला। तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ। Aldershot football club Bob Green चाहिँ क्लब सेक्रेटरी मात्रै नभएर यहाँ चाहिँ अन the ग्राउन्डमा चाहिँ उहाँले धेरै सहयोग गर्नुभएको छ। एन्ड म चाहिँ I would like to thank you, Bob, on behalf of the BCC UK. I know the club and the whole the staff here have been superb, and we really, really appreciated your support and help.
त्यति भन्दैमा म हजुरहरूलाई चाहिँ अब केही प्रश्न जिज्ञासाहरू छ भने जवाफ दिनुको लागि हामी तत्पर छौँ। जी
अघि भर्खरै तपाईँले दुईटा कारणहरू छ भन्नुभयो।
जी
एउटा कारण त उद्घाटनको कुरो गर्नुभयो, अर्को कारण पनि बुझ्न पाए हुन्थ्यो।
हजुर ज्यू, त्यसमा मैले अलि ओभरलुक गरेको छु, माफ गर्नुहोस्। अर्को मुख्य कारण के हो भने अब अहिले हाम्रो देशमा चाहिँ यो भनौँ न भूकम्पले गर्दाखेरि देश नै हामी चाहिँ एकदमै मौन छौँ। हामी अहिले चाहिँ वास्तवमा भन्यो भने एकदम दुःखको अवस्थामा छौँ र हामीले धेरै तरिकाले बुद्धिस्ट कम्युनिटी सेन्टर युकेले पनि राहत वितरणदेखि लिएर आर्थिक सहयोगको विषयमा धेरै कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा चाहिँ हाम्रो मुख्य लक्ष्य चाहिँ ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो जीवन गुमाए, धनजनको क्षति भयो, त्यसको लागि चाहिँ स्पेसल प्रेयर पनि हामी गर्न चाहन्छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्, हाम्रो देशमा छिटै नै शान्ति आओस्, फेरि यस्तो किसिमको घटनाहरू नहोस् भन्ने एउटा प्रार्थना गर्ने हाम्रो मुख्य लक्ष्य पनि छ। र जति पनि यो कार्यक्रमबाट इन्कम अथवा प्रफिट हुन्छ भने ओभरहेड कटाएर हामीले विशेष चाहिँ भूकम्प पीडितलाई सहयोगको लागि पनि बिसिसियुकेले एउटा आह्वान गरेको छ। र त्यसै कारणले चाहिँ यो अहिलेको कार्यक्रम भन्ने हो भने चाहिँ असाध्यै महत्त्वपूर्ण छ र हो जस्तो मलाई लाग्छ। Thank you.
जस्तै 2012मा पनि पहिलोचोटि उहाँ आइसक्नु भएको छ होइन, पहिलाको र अहिलेमा यो भूकम्पदेखि बाहेक अरू के छ फरक, डिफ्रेन्ट?
हजुर, डिफ्रेन्स खासमा भन्ने हो भने उहाँको टक चाहिँ डिफ्रेन्ट टपिक छ। उहाँको अहिलेको टक भनेको चाहिँ Buddhism in the 21st century, त्यो चाहिँ मैले पनि सुनेको छैन। त्यो उहाँको अहिलेसम्म चाहिँ टकहरूको टपिक्सहरू तपाईँले गुगलमा हेर्नुभयो भने त्यो पाइन्छ। यो पनि एउटा चाहिँ एउटा नयाँ अनि अहिलेको परिवेशलाई सम्हालेर यो टकले चाहिँ भनौँ न एक किसिमको मेसेज दिन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा पहिलाको टक्स उहाँको चाहिँ simply I think inner peace के भनेर दिनुभएको थियो। त्यतिखेर समय छोटो पनि थियो र फरक चाहिँ टकमा फरक हो एउटा, अनि एउटा चाहिँ हाम्रो चाहिँ विशेष अब उद्घाटनै भइहाल्यो। अनि त्यसको अलावा चाहिँ अब हामीले चाहिँ उहाँलाई चाहिँ यो पटक चाहिँ एकदम धेरै समय हामीले चाहिँ उहाँसँग अन्तर्क्रिया गर्न पाइन्छ, हेर्न पाइन्छ, त्यति फरक छ। पहिला चाहिँ झन्डै 1 घन्टा मात्रै थियो हाम्रो टोटल।
त्यति बेला नि कल्चरल चाहिँ थियो।
कल्चरल थियो तर हाम्रो चाहिँ लामा गुरुहरूको डान्स थिएन, कल्चरलहरू चाहिँ थिएन।
त्यसपालि लामो पनि छ।
यसपल्ट लामा पनि छ। ज्यू ज्यू
भनेपछि कति घन्टाको यसचोटिको सो हुने भयो भनेपछि 12 टु
ज्यू, हाम्रो अब करिब यसमा पक्का भन्नुपर्दा 3 घन्टाको हुन्छ है।
उहाँको स्पिच चाहिँ 1 घन्टा,
स्पिच चाहिँ अलमोस्ट 1 घन्टा प्लसको हुनसक्छ, किनभने ट्रान्सलेसन पनि गर्नुपऱ्यो। उहाँले अङ्ग्रेजीमा दिनुहुन्छ, अङ्ग्रेजीबाट नेपालीमा पनि ट्रान्सलेसन हुन्छ, त्यसले गर्दा अलिकति समय चाहिँ बढी खान सक्छ।
कति जति रकम उठ्ला जस्तो भन्ने छ कस्तो छ?
अब टक्कै भन्नुपर्दाखेरि हाम्रो अब कोषाध्यक्ष छ, अनि अर्को कुरो तपाईँहरू जे हामीले यस्तो गरेछौँ भने अब अहिलेको क्यापासिटीमा हेर्दाखेरि हाम्रो 6000 प्लसको क्यापासिटी छ होइन।
एउटा टेन्टेटिभ गेस गर्नुभयो होला नि तपाईँले एउटा।
त्यसमा चाहिँ हाम्रो टिकटको दरहरू चाहिँ 50, 60, 50, 40, 30, 15 त्यसरी छ। अब कुरा गर्नु पर्दाखेरि चाहिँ ओभरहेड चाहिँ एकदमै हाई छ, किनभने हिजो होलिनेसको अब सेक्युरिटीमै धेरै चाहिँ हामी ध्यानको पुर्याउनु पर्छ, अनि प्लस उहाँको अन्टराजहरू छन् होइन। हामी चाहिँ मेन होस्ट हो यो पटक, त्यस कारणले उहाँको कम्प्लिटली चाहिँ जिम्मा हामीले लिनुपर्छ, सेक्युरिटीदेखिलाई आर्थिक, अनि यो धेरै हाई कस्टमा हुन्छ। उहाँले एक पैसा पनि उहाँले लिएर जानु हुँदैन, सिर्फ उहाँलाई हामीले जति पनि यहाँबाट उ भएको चाहिँ हामीले चाहिँ अब च्यारिटीलाई नै दिने हो। तर तपाईँको स्ट्रेट आन्सर दिनु पर्दाखेरि मेरो विचारमा चाहिँ हामीलाई अपेक्षा अब तपाईँले विचार गरिहाल्नुहोस्, 60, 50, 40, 30को चाहिँ टिकट छ। अब हाम्रो 6000को वरिपरिमा हाम्रो हुन्छ भने रकम राम्रै हाम्रो चाहिँ हुन्छ। त्यसमा फेरि राम्रै तरिकाले हाम्रो भन्ने हो भने हाम्रो ओभरहेड 50 to 60,000सम्म हुने सम्भव छ। त्यो चाहिँ अब विभिन्न किसिमको चाहिँ अब हाम्रो ओभरहेडहरू छ नि, त्यो सबै कभर गर्नुपर्छ। गर्दाखेरि अरू त्यो 50-60 चाहिँ यहाँ भेन्यूको कुरा मात्रै हो, अरू योभन्दा बाहेक फेरि होइन, अरू अरू भनौँ न अब
यो कस्टलाई नि यहाँको इन्कमले कभर गर्ने हो कि बिसिसीको अर्कोले?
सब होइन, सबै यही कसबाट गरिने। हाम्रोमा वास्तवमा फन्ड त छ, त्यो फन्ड चाहिँ अब हाम्रो आफ्नो चाहिँ संस्थाको लागि हो। तर हामी विश्वास गर्छौँ कि यहाँ हामी अवश्य पनि डेटमा चाहिँ हुँदैन, केही रकम हाम्रो चाहिँ ओभरहेड रहन्छ। त्यो पैसालाई हामी चाहिँ मुख्य चाहिँ भूकम्प पीडित हिज होलिनेसको आफ्नो च्यारिटी छ, उहाँले कुन च्यारिटीलाई दिन चाहनुहुन्छ त्यो छ, अनि लोकल च्यारिटीमा पनि केही सहयोग गर्ने र केही रकम चाहिँ आफ्नै संस्थालाई हामीले अब गुम्बा बनाउँदा धेरै खर्च भएको छ, अनि त्यो खर्चलाई पनि केही हामीले चाहिँ टाल्ने हाम्रो चाहिँ इच्छा छ।
लोकल च्यारिटी भन्नाले कसलाई रोज्नु?
लोकल च्यारिटी हामीले के भन्छ अहिले चाहिँ यहाँ अब हामी धेरै नेपाली छौँ, यहाँ पार्कहरू धेरै छ, यो पार्कतिर चाहिँ अलिकति बत्तीको व्यवस्थाहरू अलिकति राम्रो छैन, ती कुराहरूमा गरिदिनुपर्छ कि भन्ने कुरा चाहिँ एक्ज्याक्टली यही भनेर फिगर छुट्याएको छैन। तर हामीले यही बरोमा लोकल च्यारिटीमा हामी यहाँ बस्ने भएकोले गर्दा हामीले आफ्नो लोकल च्यारिटीलाई पनि केही सहयोग गर्ने हाम्रो चाहिँ भावना छ।
उता नेपालमा चाहिँ कसलाई रोज्नु भएको छ? केही
हामीले भूकम्प पीडितलाई हामीले चाहिँ सहयोग गर्ने।
कुनै पार्टिकुलर रोज्नु भएको छैन? जस्तो गोर्खालाई, संस्थापकलाई त्यस्तो केही भन्नुभएको छैन?
खास यस्तो छ, अब हामीले राहतहरू पनि वितरण गरिरहेको अवस्था हो। बिसिसी युकेको पहलमा चाहिँ डक्टर्स नर्सेसहरू पनि हामी पठाइसकेको छौँ होइन। तर हामीले चाहिँ रकम अब कति हामीले दिन सक्छौँ पर्सेन्टेजमा, अनि एम नै डाइरेक्टली भूकम्प पीडितलाई पाओस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस कारणले गर्दाखेरि त्यो फेरि कमिटीले चाहिँ सल्लाह गरेर विशेष के भन्छ कुन क्षेत्रमा चाहिँ कसरी गर्ने भन्ने कुरो त्यो हामी डिसिजन गर्छौँ। तर डेफिनेटली भूकम्प पीडितलाई केही रकम हामीले चाहिँ पर्सेन्टेजको आधारमा चाहिँ छुट्याएर दिने हामीले त्यो डिसिजन गरिरहेको छौँ।
अहिलेसम्म कतिवटा टिकट बिक्री भइसक्यो?
अहिलेसम्म मैले जानकारी पाएको अनुसार होइन, हाम्रो अनलाइनमा भएको टिकट चाहिँ मोरलेस 60 र 50-40को वरिपरिको सबै बिक्री भइसकेको छ यो।
सोल आउट मैले देखेँ हेर्दाखेरि।
जे अब तपाईँको तल 15 पाउन्ड तिरको टिकट मात्रै केही रहेको छ भनेर मैले बुझ्छु, तर मैले करिब करिब 5000 प्लस त टिकट गइसक्यो है।
अब
गर्दाखेरि अब एक्ज्याक्टली मैले हजुरलाई यो अवस्थामा भन्न अलि गल्ती होला, किनभने भरे फेरि त्यो कोट गरिदिँदाखेरि ए फिगर रङ भयो भन्ला। तर मैले के भन्न सक्छु भने अधिक टिकट बिक्री भइसकेको छ। यहाँ कति साथीहरूले टिकट खोज्दा चाहिँ चाहेको टिकट पाएको छैन, तर अब भोलि चाहिँ जे छ त्यही लिनु कर लाग्छ होइन। गर्दाखेरि मलाई पूर्ण विश्वास छ हामी चाहिँ अन्तिम दिनसम्म चाहिँ टिकट चाहिँ सोल्ड आउट नै हुन्छ होला।
त्यसो सरल र सुलभ तरिकाले टिकट पाउने केही छ वेहरू?
अब एउटा चाहिँ हाम्रो चाहिँ वेबसाइट नै भयो बहिनी होइन। अर्को चाहिँ हाम्रो चाहिँ अब हाम्रो संस्थाभित्र हामी भोलिन्टियर्स र कार्य समिति छौँ, कार्य समितिहरूले आफू आफैले लगेको छ अनि उहाँहरूबाट पनि वितरण हुन्छ। तर अहिले हामीले के भनेछौँ भने बिसिसी युकेमा नै कन्ट्याक्ट गऱ्यो भने वेबसाइटबाट र बिसिसी युकेमै कभर गऱ्यौँ भने फोन गऱ्यो भने चाहिँ थाहा पाउनुहुन्छ।
अघि डक्टर दाइले सेक्युरिटीको कुरा उठाइहाल्नुभयो, कतिको च्यालेन्जिङ छ अहिलेको सेक्युरिटी म्यानेज गर्न?
जे सेक्युरिटी अहिले किन च्यालेन्जिङ छ भन्दाखेरि अब तपाईँहरूलाई जानकारी छ कि छैन, तर यो चाहिँ नौलो कुरो होइन। हिज होलिनेसले जति पनि संसारमा भ्रमण गर्नुहुन्छ, यो इन्टरनेसनल लेभलमा यो सुक्देन यो इन्टरनेसनल कम्युनिटी भन्ने छ, भन्नेको सुन्दाखेरि उनीहरू पनि बुद्धिस्ट नै हो अरे, टिबेटियन नै हो भन्छ भन्ने कुरो छ। वास्तवमा उनीहरू चाहिँ अलि एक्सट्रिमिस्ट भ्यूको व्यक्तिहरू हुनुपर्छ। उहाँहरूले चाहिँ हिज होलिनेसको चाहिँ एगेन्स्टमा चाहिँ कुरा गर्ने, क्याम्पेन गर्ने गरिरहेको अहिले पाएको छौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यसको लागि चाहिँ यदि कसैको चाहिँ प्रोटेस्ट गर्ने, फ्रिडम अफ स्पिच भन्ने कुरो चाहिँ सबैलाई चाहिँ यो देशमा चाहिँ पाइन्छ र पाउनुपर्छ। तर पनि हामीले चाहिँ त्यसलाई मध्यनजर गरेर उहाँहरू यदि त्यस्तो गर्नेहरूलाई चाहिँ हामीले टाढै नै अब व्यवस्था मिलाएर यो कार्यक्रमलाई कुनै किसिमको डिस्टर्ब हुँदैन। अनि हामी चेयरम्यानबाट पनि एउटा चिठी पठाइसकेको छौँ, पोलाइट लेटर। अनि यो चिठीले पनि उहाँहरूलाई चाहिँ धेरै किन के भनेको छ भने हाम्रो चाहिँ मेन चाहिँ हाम्रो देशमा अहिले भइरहेको अवस्थामा हामी स्पेसल प्रेयर पनि गर्छौँ, यस्तो बेलामा तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। गर्दाखेरि जे त्यस कारणले गर्दा सेक्युरिटी हामी चाहिँ अलिकति स्ट्रिक्ट चाहिँ हुनु परेको छ।
यहाँको लोकल गभर्मेन्ट अथवा गभर्मेन्टबाट कुनै सहयोग भिजिटलाई?
सहयोग अवश्य छ, जस्तै हाम्रो प्रशासनबाट, बोरो काउन्सिलबाट अनि भेन्यूबाट चाहिँ धेरै सहयोग पाइरहेको छौँ। सहयोग भनेर यो अर्थमा होइन कि आर्थिक रूपमा होइन, जस्तै एडमिनिस्ट्रेसन क्षेत्रमा, सेक्युरिटी क्षेत्रमा र कुनै किसिमको चाहिँ अब हामीलाई भनौँ न अहिले यो इभेन्ट चलाउनको लागि हामीले चाहिँ इभेन्ट सेफ्टी म्यानेजमेन्ट प्लान बनाउनुपर्छ। त्यो बनाउँदाखेरि चाहिँ हरेक क्षेत्रमा चाहिँ हामीले चाहिँ सम्पर्क गरेर त्यो इभेन्ट म्यानेजमेन्ट प्लान चाहिँ पास हुन्छ। अहिले चाहिँ व्यस्तताको कारणले भन्नुपर्छ हाम्रो चिफ कोअर्डिनेटर मिस्टर हर्क गुरुङ अहिले भर्खरै यहाँ आएर जानुभयो, उहाँ नै हुनुहुन्छ। इभेन्ट सेफ्टी म्यानेजमेन्ट प्लान तयार गरेर पनि त्यसलाई चाहिँ सबै त्यहाँका कमिटीले चाहिँ पास गरेर त्यो चाहिँ इन्डोर्स भइसक्यो। त्यस कारणले हामीले यो म्यानेजमेन्टमा यो सेफ्टी म्यानेजमेन्ट के हुन्छ भने बाई गभर्मेन्ट रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ, किनभने त्यो आफ्नैमा एउटा आधिकारिक डकुमेन्ट हो र त्यसको आधारमा मात्रै हामी, त्यही कारणले मैले पत्रकारज्यूहरूलाई, मिडियाहरूलाई भन्नुपर्छ कि तपाईँहरूले के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुँदैन, कसलाई चाहिँ के किसिमको एक्सेस हुन्छ, ती कुराहरू चाहिँ मैले चाहिँ म मिडियाको कोअर्डिनेटर भएको नाताले हजुरहरूलाई मैले भन्नुपर्छ। किनभने मेरो अथोरिटी के हो भने त्यो इभेन्ट सेफ्टी म्यानेजमेन्ट प्लान नै मेरो अथोरिटी हो। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई मैले चाहिँ विशेष भन्नुपर्दा त्यो दिनमा तपाईँहरूको लागि चाहिँ विशेष व्यवस्था गराइन्छ, तपाईँहरूको आफ्नो ठाउँ हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र त्यो ठाउँबाट चाहिँ आफ्नो चाहिँ के जिम्मेवारी तपाईँहरूले गर्न चाहनुहुन्छ त्यो उपलब्ध हुन्छ। तर यति हो कि फ्री एक्सेस चाहिँ जतासुकै चाहिँ विशेष चाहिँ सेक्युरिटी अनि अरू कारणहरूले चाहिँ त्यो गर्न चाहिँ सक्नु हुँदैन।
जस्तै तपाईँले अघि भन्नुभयो बाहिर प्रोटेस्ट हुने सम्भावना प्रबल छ होइन, अब कोही मान्छे यो त सबैको लागि टिकट खुल्ला गरिएको छ नि होइन र?
हो,
अनि अब त्यो मान्छेहरू जसले प्रोटेस्ट गरिरहेको छ उनीहरूको केही मान्छेहरू टिकट ल्याएर भित्रै प्रोटेस्ट गर्यो भने यो अवस्थामा के हुन्छ?
अच्छा, गुड क्वेसन। त्यसको लागि एउटा कुरा चाहिँ हामी के भन्न सक्छौँ भने कसैले अब अनलाइनको टिकट काट्दाखेरि त कसैको चाहिँ अब सेक्युरिटी चेक त हुँदैन, त्यो आयो नमुनालाई होइन, आएपछि हाम्रो चाहिँ सेक्युरिटी चाहिँ एट the गेटमा छ, सबै बडी सर्च हुन्छ, टिकट अथेन्टिकेट गरिन्छ, त्यसको गरेपछि आफ्नो आफ्नो सिटमा बसिन्छ होइन। अब हाम्रो त्यो दिनमा चाहिँ सबै सेक्युरिटीहरू चाहिँ अन the ग्राउन्डमा हुन्छ। त्यो किसिमको त्यो उ छ भने हाम्रो चाहिँ कन्टिन्जेन्सी प्लान छ, पुलिस छ, सेक्युरिटी फोर्स छ होइन। ओ the question साहब आउनुभयो, साँच्चै माफ गर्नुहोस् है, हाम्रो चेयरम्यान साहब आइसक्नुभयो। उहाँ चाहिँ अहिले भर्खरै एकदमै जरुरी मिटिङमा हुनुहुन्थ्यो, किनभने यही भ्रमणको हिज होलिनेसको सम्बन्धमा त्यहाँदेखि तपाईँहरूलाई धेरै कसरी पर्खाउने भनेर यो मैले चाहिँ सुरु गरेको हो। उहाँ चाहिँ चेयरम्यान काजी शेर्पा हुनुहुन्छ र सम्पूर्ण चाहिँ अभियसली यो भिजिट यो संस्था नै उहाँको नेतृत्वमा छ। त्यस कारणले मैले एउटा प्रवक्ता अनि म पिआरको रोल नै हाम्रो कमिटीमध्येको मेरो एउटा रोल हो। त्यस कारणले गर्दाखेरि हाम्रो चेयरम्यान साहब पनि आइपुग्नुभयो। गर्दाखेरि मैले परिचय दिइसकेको छु, इभेन्टको चाहिँ खास लाइकली के हुँदैछ भन्ने कुरो पनि भनिसकेको छु। हजुरले तपाईँको तर्फबाट चाहिँ छोटोमा यो भिजिटको विषयमा अझै तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न।
सबभन्दा पहिला हाम्रो मिडिया अथवा प्रेस दाजुभाइ दिदीबहिनीहरूलाई बुद्धिस्ट कम्युनिटीको तर्फबाट म तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको समय टाइम लिएर आउनुभएको छ र यो हिज होलिनेस दलाई लामाको visit plus Buddhist community centre BCC युकेको गुम्बाको ओपनिङ को दुइटै चाँजो एकै दिनमा मिलाएको छ। यो मेरो विचारमा गल्ती नहोला कि एउटा ऐतिहासिक कार्यक्रम, ताकि बेलायतमा नेपालीको गुम्बा अथवा नेपालीको एउटा पहिचान चाहिँ जनाउने ठाउँ अहिले अल्डरसटमा हाम्रो यहीँ भएको छ। नेपाली गुम्बाले बताउँछ। त्यो सबै नेपालीको हो, चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो नन बुद्धिस्ट होस्, जब नेपालीको नाता जोड्छ भनेदेखि त्यो गुम्बा सबै हामी नेपालीको साझा गुम्बा हो। अनि त्यही गुम्बाको इनोग्रेसन अथवा ओपनिङको लागि हामीले his holiness Dalai लामालाई रिक्वेस्ट गरेको थियो। यो 2011मा रिक्वेस्ट गरेर अहिले उहाँले यहाँबाट 36वटा इन्भिटेसन यहाँबाट गएको छ, हरेक ठाउँबाट, हरेक अर्गनाइजेसनबाट। त्यो सबैलाई पन्साएर हाम्रो निमन्त्रणलाई उहाँले स्वीकार्नुभयो र उहाँ आउनुहुँदैछ। र उहाँको सायद यो इन्टरनेसनल लेभलमा को उहाँ व्यक्तित्व हुनुहुन्छ। उहाँ त्यस्तो कार्यक्रम सायद नेपालीले हामी गर्दैछौँ, तपाईँ हामीले गर्दैछौँ। अनि तपाईँ हामी एउटा यसमा तपाईँ हामी सबैको एउटा सामूहिक चाहिँ कोसिस जरुर देखिन्छ। हाम्रो एक्जिक्युटिभ कमिटीले एकदम जोरतोडको साथ काम गरिरहेको छ त्यसको लागि। तर यसमा मलाई जहाँसम्म छ, सफलता भयो भने नेपालीको नाम आउँछ, विफलता भए पनि नेपालीकै नाम आउँछ। कसले गरेको? नेपाली कम्युनिटी, बुद्धिस्ट कम्युनिटीले गरेको भनेपछि त्यहाँ नेपालीको नाम जोड्छ। गर्दाखेरि आशा छ यो इभेन्टले, यो 29 जुनको इभेन्टले तपाईँ हामी नेपाली मात्रै नभएर युरोपमा बस्ने धेरै कम्युनिटीहरू चाहिँ गेट टुगेदर हुन्छ। तपाईँको यहाँ अझै धेरै जसो त तपाईँको यहाँको लोकल वासीहरू छन्, उहाँहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि एट the एन्डमा his holiness Dalai लामाको मेन एउटा टिचिङ चाहिँ we are all human being, we are brother and sister. यो छालाले यो मान्छेले छुटाउने होइन। We are same, we are related, we are interconnected, we are interdependent भन्ने उहाँको चाहिँ एउटा टिचिङ छ, जसले गर्दाखेरि त्यो टिचिङले पनि हामी सबै यहाँ सेतो पनि आउँछ, कालो पनि आउँछ, ब्राउन तपाईँ हामी जस्तो पनि आउँछ, यहाँ श्रीलङ्कन, तपाईँको नेपाली, यहाँको ब्रिटिस, जर्मनी, अहिले जर्मनहरू अघि नै आइसकेको छ, त्यहाँ दुई तिनजना त यहाँ कोठा नपाएर गुम्बामा बसिरहेको छ तपाईँको, पछिको लागि उनीहरू अहिले आइसकेको छ। गर्दाखेरि कोही मान्छे न्युजिल्यान्डदेखि आउँदैछ, कोही मान्छे ताइवानदेखि आउँदैछ, स्पेनबाट आउँदैछ।
स्पेनबाट।
गर्दाखेरि होल एउटा community at the end we are all human being, we are same, एउटै हो भन्ने कुरा चाहिँ यसले जनाउँछ। र यसो कार्यक्रम हामी नेपालीले अर्गनाइज गर्दैछ, त्यो एउटा अपर्च्युनिटी हामीले नेपालीले दिँदैछ। गर्दाखेरि यो बुद्धिस्ट कम्युनिटीले मात्रै गरेको नसम्झिनुहोस्, तपाईँ हामीले गरेको हाम्रो नेपालीको चाहिँ एउटा। अनि यसमा एप्रोप्रिएट पनि छ, बुद्ध नेपालमा जन्मेको, हामीले त्यहाँनिर चाहिँ अब तपाईँ हामी प्राउड हुनु जरुरी छ, ताकि बुद्ध नेपालमा जन्मेर हामीले नेपालमा दलाई लामालाई निम्तो गर्न त सकेनौँ, सक्दैनौँ पनि, सायद अब होल लाइफमा उहाँ जानु पनि हुन्न होला नेपालको पोलिटिकल सिचुएसनले गर्दाखेरि। तर यहाँ युकेमा एउटा नेपालीको हिमालयन अथवा नेपालीको कम्युनिटीले इन्भाइट गरेर यहाँ आउनु नै नेपाल जानुभयो जस्तै लाग्छ मलाई। त्यसले गर्दाखेरि यसमा अब हजुरहरू मिडियाले एप्रोप्रिएट तरिकाले, पोजिटिभ तरिकाले लेख्नु पऱ्यो भन्ने मेरो अनुरोध छ, जे छ त्यो लेख्नु पऱ्यो गर्दाखेरि। अनि अर्को कुरा हाम्रो मिडियाको ऊ चाहिँ मैले बुझेअनुसार नेपालीको ऊ चाहिँ सत्य कुरालाई सत्य लेख्नु पऱ्यो, त्यो मेरो अनुरोध। किनभनेदेखि जे सत्य लेख्नु पऱ्यो, तर सानो कुरालाई त्यसलाई उल्टाएर चाहिँ सानो गऱ्यो भनेदेखि धेरै हल्ला हुँदो रहेछ। अब पोहोरको एउटा एक्जाम्पल, 2012को एक्जाम्पल, दलाई लामाले यहाँ के भन्नुभएको थियो भने मान्छेहरू झगडा गर्छ बुद्ध कहाँ जन्मियो र कहाँ जन्मियो भनेर, त्यसमा झगडा गर्नुभन्दा पनि बुद्धको टिचिङलाई महत्त्व दिएर बुझ्नु चाहिँ जरुरी छ भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको। तर त्यहाँले उहाँले हाम्रै मिडिया दाजुभाइ दिदीबहिनीहरूले दलाई लामाले बुद्ध जन्मेको ठाउँ चाहिँ नेपालै हो भनेर भन्ने कुरामा चाहिँ उहाँले चाहिँ धेरै ठुलो इस्यु बनायो। त्यो चाहिँ हाम्रै नेपालीमा अशान्ति मचाउने हो। त्यो यदि दलाई लामाले भनेको हो भने लेख्नु पर्यो, तर भन्दै नभनेको कुरालाई तपाईँको दलाई लामाले भनेको चाहिँ मान्छे झगडा गर्छ बुद्ध यहाँ जन्मेको त्यहाँ जन्मेको भनेर, त्यसमा झगडा गर्नुभन्दा बुद्धको टिचिङ के छ त्यो टिचिङलाई चाहिँ राम्रो न्यायालय हेरेर त्यसलाई चाहिँ प्र्याक्टिसमा ल्याउनु चाहिँ जरुरी छ, त्यो भन्नुभएको थियो। अब त्यो त पछि त उहाँको त रेकर्ड छ, अब यसरी टिभीमा खिचेको हरेक कुरा भरे त्यो मिडिया लेख्नै गल्ती भयो नि तपाईँको, पछि खोज्दै जाँदा त एभिडेन्स त छ नि तपाईँको। गर्दाखेरि त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङ, मिसइन्फर्मेसन चाहिँ तपाईँ हामीले कसैले पनि नगरौँ, जे छ सत्य छ। यदि दलाई लामाले बोल्नु भएको छ भने बोल्नु, त्यही लेखिदिने हो उहाँले ल भने, तर नबोलेको कुरालाई बोल्यो भनेर लेख्दाखेरि चाहिँ आखिरमा सत्य कुरा त निस्किन्छ तपाईँको। र पहिलेको चाहिँ ऊहरू त्यस्तो भएछ, आशा छ त्यस्तो यसपालि हुँदैन होला। अनि तपाईँ हामी सबै पोजिटिभली हेरौँ। And one second, thank you very much हजुर। अनि सेक्युरिटीको विषयमा अघि कुरा उठाउनु भएको थियो। सेक्युरिटी is top challenge हजुर। तपाईँको अहिले तपाईँको यहाँनिर दलाई लामाको उसमा चाहिँ एन्टी दलाई लामा छन्, धेरै छन्, तपाईँको सबै मान्छे त्यस्तै हुँदैन, तर उहाँहरूको आफ्नै इस्यु छ है। That's nothing to do with Nepali. मैले सुक्देन कम्युनिटीलाई यो चिठी पनि लेखेको छु है। उनीहरूको इस्यु छ भने दलाई लामासँगको इस्यु हो। उनीहरू दलाई लामासँग खुसी छैन भने किन जाँदैन उहाँ धर्मशालामा गएर 24 घन्टा त्यहाँ गएर झन्डा उठाएर बस्न? वार is यहाँ नेपाली कम्युनिटीले बल्ल बल्ल हामी यहाँ इन्भाइट गरेर आफ्नो गुम्बाको ओपनिङ, आफ्नो नेपाली गेट टुगेदर हुने ठाउँमा तिनीहरूले किन किन प्रोटेस्ट गर्छ? That is तिनीहरूले ह्युमन राइट्स भन्छ भने यहाँ 6000 10 7000 मान्छे आउँछ, त्यो 7000 मान्छे पे गरेर आउँछ भने तिनीहरूको ह्युमन राइट्स कहाँ भयो त? तिनीहरूको पनि ह्युमन राइट्स छ नि, उनीहरूले पनि पैसा तिरेर पे गरेर सुन्नु आएको छ नि, त्यही सुन्नुलाई नि है डिस्टर्ब गर्छ भनेदेखि तपाईँको त्यो जायज छैन। अहिले भर्खरै म पुलिसहरूसँग पनि त्यही कुरा चाहिँ गर्यो। उनीहरूले अब ह्युमन राइट्सको कुरा गर्छ भने ल प्रोटेस्ट गर्न सक्छ, तर उसले प्रोटेस्ट गर्दाखेरि अरू मान्छेलाई मैले प्रोटेस्ट ह्युमन राइट्स युज गर्दाखेरि उहाँ हाम्रो मिलन भाइको ह्युमन राइट्समाथि हस्तक्षेप गर्नु भएन नि। मैले नोइज गर्दा मेरो ह्युमन राइट्समा मैले कराउँछ भने उहाँको कहाँ दुख्छ नि, त्यो पनि विचार गर्नु पऱ्यो नि। त्यसले गर्दा त्यही कुराहरू भएछ। गर्दाखेरि अब ह्युमन राइट्स छ, तर अरूलाई चाहिँ बाधा नपरिकन आफ्नो ह्युमन राइट्सलाई एक्सर्साइज अथवा प्र्याक्टिस गर्नु पऱ्यो। गर्दा सेक्युरिटी चाहिँ तपाईँको हाम्रो यहाँ दलाई लामाको आफ्नो इन्टरनल सेक्युरिटी पनि छ तपाईँको। अब यहीँकै यहाँ हाम्रोमा अहिले 66 सेक्युरिटी पर्सनल इनसाइडमा छ। आउटसाइड पुलिस तपाईँको यहाँ सिल्भर कमान्डर खटिया छ, होल हाम्छिया पुलिस स्ट्यान्ड बाई छ तपाईँको। त्यही भएर अहिले पुलिसको main silver commander, bronze commander भन्छ, दुइटै आउनुभएको छ। अनि उहाँहरूसँग हामी मिटिङ भइसकेको छ। अनि गर्दाखेरि हाम्रोमा प्रोसिजर छ, तपाईँको भित्र आएर चाहिँ कुनै प्रोटेस्ट गर्छ भनेदेखि यो हाम्रो प्राइभेट इभेन्ट हो, ओके, भित्रपट्टि उनीहरूले हल्ला गर्नु बाहिर पब्लिकमा सक्छ उनीहरूको ह्युमन राइट्स, तर प्राइभेट इभेन्टमा आएर हल्ला गर्छ भने हामी के गर्छौँ भने प्रोसिजर छ, तपाईँ हल्ला नगर्नुहोस् भने उहाँले हल्ला गर्दैछ भने हामी सबभन्दा पहिला उहाँलाई एप्रोच गर्छौँ, तपाईँ यहाँ हल्ला नगर्नुहोस्, अरूलाई डिस्टर्ब नगर्नुहोस्। फेरि पनि हल्ला गर्नु छ, फेरि अर्को वार्निङ दिन्छ, त्यहाँबाट पनि हल्ला गर्नुहुन्छ 4-5 जना आउँछ, निकालेर उहाँलाई बाहिर निकाल्छ, त्यहाँबाट पुलिसले डिल गर्छ। गर्दाखेरि त्यो प्रोसिजर हामी कायदा अनुसारको डिलिङ हुन्छ। गर्दाखेरि security is well in place छ। हामीले यहाँनिर चाहिँ के भयो भने बाहिरपट्टि अझै यहाँ मान्छेभित्र छिर्नु सकेन भने साउन्ड सिस्टम अहिले बाहिर पनि राख्ने प्लान गरेको छौँ, बाहिर पब्लिकले अझै सुन्नु सकोस् मान्छे, अथवा भित्र छिर्नुलाई अब क्यापासिटी छैन भनेदेखि
जस्तो बाहिर जस बाहिर पनि पब्लिकले इन्ट्रेस्टेड जसले टिकट किन्न पाएन होइन, त्यो त अब 6000 भन्दा बढी त अब सकिएन हामीले होइन,
छैन। त्यही कुरा चाहिँ हामीले चाहिँ वेल हामीले विचार गरेर हामीले साउन्ड सिस्टम चाहिँ गयो भने बाहिर पनि पक्का सुन्न सकिन्छ।
भनेपछि बाहिरबाट पनि सुन्न चाहिँ सकिने भयो, देख्न नसक्यो।
जे हजुर।
जस्तै काजी दाइलाई मेरो एउटा प्रश्न, फ्री टिबेट भन्ने जुन एक ताका उहाँले एउटा नारा बोकेर हिँड्नु भएको थियो होइन, नेपाल सरकारले फ्री टिबेटलाई चाहिँ मुभमेन्टलाई चाहिँ अलिकता बन्देज निस्तेज गरेको छ नेपालमा। अब त्यसले गर्दाखेरि चाहिँ यो प्रोग्राम हामी नेपालीले गरेको हिसाबले नेपालले फ्री टिबेट मुभमेन्टलाई चाहिँ बन्द गरेको अवस्थामा चाहिँ कस्तो इफेक्ट गर्छ?
सबभन्दा पहिला कुरा एकदम यो बुद्धिस्ट कम्युनिटी र हामी नेपाली यो पोलिटिकलसँग जोडेको छैन हजुर। नेपालको र टिबेटको उनीहरू आफ्नो इस्यु छ, उनीहरूको आफ्नै प्रोटोकल होला, त्यसमा I have nothing to do and we have nothing to do, okay. Nepal र चाइनाको विषयमा, नेपाल र टिबेटको विषयमा we are well away from Nepal. हामी यहाँ युकेमा छौँ, ओके, हामी युकेमा छौँ। त्यसले गर्दाखेरि हामी पोलिटिकल कुनै फ्री टिबेटलाई सपोर्ट गर्ने, फ्री टिबेटलाई सपोर्ट नगर्ने संस्था होइन। हामी धार्मिक संस्था हो। हाम्रो गुम्बा ओपनिङको लागि हिज होलिनेसलाई बोलाएको छ, उसलाई बोलाएको छ, राजनीतिक हिसाबले बोलाएको होइन, ऊ धर्मगुरुको नाताले उहाँलाई यहाँ बोलाएको छ। त्यसले गर्दाखेरि उहाँको पोलिटिकल, उहाँले प्रथम कुरो त उहाँले पोलिटिकल त उहाँले रिजाइनै गरेर एपोइन्ट गरेर मन्त्री प्रधानमन्त्री एपोइन्टमेन्ट गरेर उहाँले छोडिदिनु भयो 3-4 साल, के अरे 5-6 साल अगाडि नै। उहाँ अहिले टिबेटको पनि जुन चाहिँ लिडर होइन, मान्यता पनि उहाँले भन्नु मेरो अब म रिलिजियस लिडर हो, म पोलिटिकल लिडर होइन भनेर पोलिटिकल्ली एपोइन्टेड प्राइम मिनिस्टर उहाँले सेलेक्ट गरेर उहाँलाई जिम्मा दिइसक्यो। तर त्यो उहाँहरूको हातमा छ। तर हामीले यहाँ निम्तो गर्ने चाहिँ, निम्तो गरेको कारण चाहिँ उहाँ सिर्फ धार्मिक गुरु बुद्धिस्टको एउटा चाहिँ रेस्पेक्टेड गुरु भएको कारणले उहाँले बोलाएको, अनि धार्मिक कार्यक्रममा बोलाएको, अनि धार्मिक कार्यक्रममा उहाँले अरू पोलिटिकल कुरा केही पनि गर्नु, धार्मिकको टिचिङ गर्नुहुन्छ। त्यसले गर्दाखेरि nothing to with free Tibet, nothing to do with Nepal.
अनि नेपाल र टिबेटको बिचमा त्यो हाम्रो इस्यु होइन।
त्यसमा मैले सानो थप्नु पर्दाखेरि चाहिँ सबै कुरा हाम्रो चेयरम्यानले क्लियर गरिसक्नुभयो। नेपालमा पनि भन्ने हो भने गुम्बाहरू ठुल्ठुलो गुम्बाहरू छ, अनि बुद्धिस्टहरू पनि त्यतिकै छन्। अनि हाम्रो देशमा चाहिँ हरेक धर्मलाई पनि हामीले चाहिँ भनौँ न फ्रिली चाहिँ रेस्पेक्ट गरिरहेको छ। त्यस कारणले गर्दा एज लङ एज हामी चाहिँ कुनै पोलिटिकल इस्युमा चाहिँ हामी चाहिँ यो संस्था पनि खोलेको होइन, संस्थाको अब्जेक्टिभ पनि छैन। त्यस कारणले अघि नै चेयरम्यानले भने जस्तो नेपालले किन चाहिँ हिज होलिनेसलाई चाहिँ निम्त्यायो त्यो गर्ने भन्ने कुरो होइन। कम्प्लिटली यसमा चाहिँ यो कुरो चाहिँ सबले प्रष्टै बुझेको हुनुपर्ने मेरो विचारमा। त्यस कारणले हामी चाहिँ वास्तवमा भन्ने हो भने त हामी नेपाली हो, अनि हामी नेपालको चासो त राख्नै पर्यो, तर अब टिबेटको इस्युमा त्यो चाहिँ नेसनल इस्यु भनेको त्यो कम्प्लिटली पोलिटिकल इस्यु, हामी त्यसमा चाहिँ कुनै इन्भल्भ पनि छैनौँ अनि हाम्रो उद्देश्य त्यो होइन।
अब जाँदा जाँदै मेरो चाहिँ अन्तिम प्रश्न है, के हो भने जस्तै लाखौँको सङ्ख्यामा गुम्बाहरू खुल्ने क्रम जारी छ, सबैमा his holiness गएर उद्घाटन गर्नुहुन्न, तर यो चाहिँ बिसिसी गुम्बा होलिनेसको हातबाट उद्घाटन गर्नु पाउनु हाम्रो लागि कतिको सहभाग्य हो त, अहोभाग्य हो त?
यो तपाईँको त्यही त अघि मैले यो हिस्टोरिक इभेन्ट हो हजुर। नेपालमा कुनै पनि गुम्बा होलिनेसले उद्घाटन गरेको छैन। तपाईँको इभन इन्डियामा पनि मेरो विचारमा मैले जानकारी हजुर यो नेपालीको उद्घाटन गरेको गुम्बा हिस्ट्रीमा इतिहासमा फर्स्ट टाइम हो हजुर।
यो पहिलो हो, यो फर्स्ट हुने हो।
अनि नेपालीले यसरी अर्गनाइज गरेर पाल्नुभएको पनि यो सेकेन्ड टाइम हो। पहिले पनि 2012 पनि हामीले नै गरेको हो, अनि यो सेकेन्ड टाइम हो उहाँ पाल्नुभएको। अनि उहाँ पाल्नु पनि उहाँले अहिले अघि मैले भने त्यत्रो इन्भिटेसन यहाँबाट जाँदा पनि उहाँले अरूको एक्सेप्ट नगरेर नेपालीकोमा एक्सेप्ट गर्नु पनि उहाँको माया र ममता हामीप्रति छ, नेपालीप्रति छ। तर उहाँ नेपाली जानु सक्नुहुन्न किनभने पोलिटिकल रिजनले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम मेरो विचारमा अनि तपाईँ हामी नेपालीको उसमा एउटा चाहिँ सौभाग्य हो। अनि यो अहिले हामीलाई नेपालीलाई चिनाउने अहिले अब यहाँ सायद आज यहाँ मिडिया छैन, तर त्यो दिन आउँछ हेर्नुहोस् तपाईँको यो इन्टरनेसनल मिडियामा नेपालीले गरेको कार्यक्रम चाहिँ धेरै ठाउँमा चाहिँ पुग्ने चाहिँ छ। अनि जसले नेपाललाई चिनाउँछ नेपालीलाई चिनाउँछ तपाईँको गर्दाखेरि यो एउटा सौभाग्य हामी सम्पूर्ण नेपालीको लागि, आउन सक्ने नेपालीलाई पनि यहाँ आउन नसक्ने नेपालीको लागि पनि यो एउटा ठुलो सौभाग्य हो। अनि यो बुद्धिस्ट कम्युनिटी सेन्टर अघि नै मैले भने त्यो एकजना त्यो बुद्धिस्ट हुने नेपालीको लागि मात्र होइन हजुर, त्यो चाहिँ तपाईँ त्यो बुद्धिस्ट कम्युनिटी सेन्टर सबै नेपालीको हो, साझा संस्था, साझा सम्पत्ति हो त्यो। त्यसले गर्दाखेरि तपाईँ हामी सबै नेपाली प्राउड हुनुपर्छ।
तपाईँहरूलाई छोटो अझै पनि जानकारी दिनुपर्दा यहाँ आज कति मिडिया आउन सकेको छैन, विशेष गरेर ब्रिटिस लोकल मिडियादेखि लिएर अलिकति हाई प्रोफाइल मिडियाहरू सबै चाहिँ अहिलेको जुन चाहिँ बुद्धिस्ट कम्युनिटी सेन्टरले गरिरहेको कुराहरू चाहिँ हामीले हाम्रो विज्ञप्ति पनि पठाएका छौँ संस्थाको तर्फबाट, अनि हाम्रो प्रेस स्टेटमेन्ट पनि पठाइसकेको अवस्था हो। यहाँको नेसनल न्युज पेपर गार्जियनदेखि लिएर सबैमा यो चाहिँ छ र हाम्रो वेबसाइटमा पनि क्लियरली यो बताएको छ। र त्यो दिनमा चाहिँ हाम्रो मेन इच्छा के हो भने हाम्रो चाहिँ मिडियालाई राम्रोसँग हामीले म्यानेज गर्नु पर्यो र मिडियाहरूले पनि राम्रोसँग हाम्रो कुरालाई बुझ्नु पर्यो। अनि यी सबै कुराहरू चाहिँ बोथ वे कोअपरेसन अनि अन्डरस्ट्यान्डिङ दुइटै हुनुपर्छ भन्ने एउटा मान्यता पनि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब त्यो दिनमा तपाईँहरूको अवश्य पनि आउनुहुन्छ, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले आफ्नो तरिकाको चाहिँ तपाईँहरूको चाहिँ एक्सेस चाहिँ बिसिसी युकेले चाहिँ प्रावधान दिनेछ र म आफैले पनि तपाईँहरूलाई चाहिँ डाइरेक्टली चाहिँ कम्युनिकेसन राख्नेछु। अरू केही कुरा छ भने तपाईँहरूले राख्नुहोला, इमेल पठाउनुहोला अथवा फोन गर्नुहोला, संस्थाको वेबसाइट भिजिट गर्नुहोला र हामी एकदमै पोजिटिभ छौँ र यो भिजिट चाहिँ ऐतिहासिक पनि हुनेछ, सफल पनि हुनेछ र यसले चाहिँ एक किसिमको बेन्चमार्क दिन्छ जस्तो भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु।
अघि काजी दाइले भन्नुभयो नि जुन प्रोटेस्ट गर्ने संस्थालाई तपाईँहरूले अफिसियली लेटर पठाइसक्नु भएको छ होइन, त्यस्तो केही उताबाट रेस्पोन्सका केही शब्दहरू आएको छ कि आएको छैन?
यो लेटर रेस्पोन्सको शब्द आएछ हजुर। रेस्पोन्सको शब्द चाहिँ उहाँले के भन्नुभएको छ भने उनीहरूलाई दलाई लामाले उनीहरूको जुन सुक्देन प्र्याक्टिस गर्नलाई ब्यान गर्यो अथवा उनीहरूलाई एक्सक्लुड गर्यो भन्ने खालको रेस्पोन्सहरू छ। त्यसमा चाहिँ यो ब्यान नगरिदेऊ, यो नगरिदेऊ भनेर चाहिँ मैले चाहिँ रिक्वेस्ट गरिदेऊ भन्ने खालको कुरा छ। यो मेरो काम होइन। मैले उहाँलाई रेस्पोन्ड गर्छ कि म सुक्देन र दलाई लामाको बिचको प्रब्लम सल्भ गर्ने मान्छे होइन। म एउटा साधारण नेपाली यहाँनिर his होलिनेसलाई इन्भाइट गरेर गुम्बालाई ओपन गर्ने अनि जेनरल पब्लिकलाई उहाँको टिचिङको लागि फेसिलिटी मिलाउने मान्छे हो। म त अघि सुक्देनको प्रब्लम के छ, दलाई लामाको बिचको इस्यु के छ, त्यो चाहिँ सल्भ गर्ने मान्छे होइन। अनि उहाँले यहाँ क्लियरली लेखेको छ, त्यो चिठी पनि छ मसँग, उहाँले आजै लेखेको। तर गर्दाखेरि यो चिठी उहाँले राम्रै तरिकाले लेखेको छ, उहाँले रेस्पेक्ट गर्छु यताउता गर्छ, तर यो कुरा भनेर चारवटा कुरा मलाई लेखेर पठाएको छ, which is that is not within my remit and मेरो रेस्पोन्सिबिलिटीभित्र पनि पर्दैन। गर्दाखेरि सुक्देन कम्युनिटी इन्टरनेसनल लेभलको कम्युनिटीले चाहिँ मेरो बिचमा उसले बुझ्नुपर्ने कुरा हो, मैले गर्नु सक्ने कति काम हो अनि कुन कुरा एप्रोप्रिएट छ है। उसले चाहिँ अब सबै कुराहरू मैले भनेको कुराहरू एक्सेप्ट गर्छु, तर अब यो कुराहरू चाहिँ मैले गरिदिनु पऱ्यो। Allow anyone who wish to practice Dorje Shugden freedom to do so. तर यसमा के भन्छ, नम्बर वानमा दलाई लामाले कहिले पनि तिमी दोर्जे सुक्देन नमान भनेको छैन है। दलाई लामाले ब्यान गरेको मेरो अन्डरस्ट्यान्डिङमा दलाई लामाले सुक्देन तिमीहरू मान, तर मेरो दृष्टिकोणबाट, दलाई लामाको दृष्टिकोणबाट त्यो मान्नु चाहिँ ठिक छैन, तर मान्ने नमान्ने तिम्रो जिम्मेवारी हो, त्यति मात्रै भनेको छ उहाँले। त्यहाँ तिमी सुक्दैन नमान भनेर त दलाई लामाले भन्नु पनि सक्दैन, उसको इन्डिभिजुअल राइट्स हो। मैले अहिले तपाईँहरूलाई केही गर्छु चाहन्छ भने कसैले नगर भन्नु भनेर त्यो तपाईँको पर्सनल राइट्सको कुरा नि, त्यो सुक्देनको आफ्नो राइट्सको कुरा हो। दलाई लामाले मान भन्दा मान्ने, नमान भन्दा नमान्ने, त्यो कुरा आउँदैन। अनि दलाई लामाले नमान पनि भनेको छैन, दलाई लामाको बिउबाट त्यो गल्ती हो, म चाहिँ मान्दैन भनेर दलाई लामाले भन्नुभएको कुरा हो। दोस्रो नम्बरमा stop completely the discrimination against the Shugden practitioner. Okay, अब के डिस्क्रिमिनेसन गरेको दलाई लामाले सुक्देनप्रति के डिस्क्रिमिनेसन, मलाई कुनै नलेज छैन। कसरी मैले उनीहरूलाई चाहिँ दलाई लामालाई गएर चाहिँ स्टप भन्नु है, that's between matter of between Shugden र दलाई लामाको म्याटर हो, not Nepalese community, not Buddhist community center, not Kaji Sherpa and Shugden group. So and Kaji Sherpa यहाँनिर चाहिँ यो यिनीहरूलाई यो फेसिलिटी मिलाउनुको लागि, यिनीहरूको मिडिएटर गर्नुको लागि बसेको होइन। 3 नम्बरमा allow all the Shugden monks and nuns who have been expelled to return to their monastery or nunneries. अब मलाई जहाँसम्म लाग्छ गुम्बाहरूमा अब त्यहाँ सुक्देन मान्ने छैन भनेदेखि उनीहरूलाई त्यो एप्रोप्रिएट भएन होला, आफै निस्केर गएको उहाँ सुक्देन मान्छु भनेर, अनि उनीहरूलाई फेरि ब्याक लिन त त्यो त उनीहरूको चोइसको कुरा हो तपाईँको। गर्दाखेरि यहाँनिर त्यही कुराहरू एकदम हुनै नसक्ने कुराहरू चाहिँ रिक्वेस्ट गरेर पठाएछ, which is त्यो beyond my responsibility, beyond my ability and सबै कुरा। अघि मैले भनेको छु उनीहरूको यो कुरा छ भने नेप्लिज कम्युनिटीसँग या बुद्धिस्ट कम्युनिटीसँग आउने होइन। Why not they can go to Dharamshala, तम्बु टाँगेर बस्न त्यहाँ तपाईँको 12औँ दिन अथवा के अरे महिनौ त्यहाँ बस्न, अनि they can तिनीहरूको कुरा हेयर गर्छ। यहाँ नेप्लिज कम्युनिटीले अर्गनाइज गरेको ठाउँमा तिनीहरू झन्डा बोकेर आएर त्यो चाहिँ जहाँसम्म लाग्छ मेरो लागि एप्रोप्रिएट देख्दैन।
हुन्छ, एकदमै मैले बुझेअनुसार हजुरहरूको जिज्ञासा कुराहरू चाहिँ तपाईँले राख्नुभयो, त्यसको लागि धन्यवाद। अनि हामीले पनि सकेको कोसिस गऱ्यौँ। हामीले अब हामी एकदमै ट्रान्सप्यारेन्टली काम गरिरहेको अवस्था हो। गर्दाखेरि तपाईँहरूको क्वेसनहरूलाई कतिसम्म हामीले आन्सर दिन सक्यौँ त्यो अब तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। Once again thank you very much. अनि let's hope that good weather, good event, everything goes well. अनि हामी सबै चाहिँ साथमा छौँ। Thank you so much.